सबैले रुचाइएको, प्रतिपक्षले पनि रुचाइएको, आम जनताले पनि अहिलेसम्म टेस्टेड नगरेको, जनताको बिचमा उहाँ टेस्टेड नहुनु भएको,
शेखर कोइराला,
सबै हिसाबले
गगन कि शेखर?
हाम्रो डाक्टर शेखर कोइरालालाई पार्टीले सुन्नु न, हेत्तेरिका सुन्नु न, तपाईँ यहाँ खालि युवा युवा, डाक्टर शेखर कोइरालालाई सभापति बनाएर हामी जनताको बिचमा हामी जान्छौँ।
गगन थापा जतिको युवा छोडेर तपाईँहरू शेखरको पछाडि लाग्नु भएको छ होइन फेरि? गगन थापालाई किन रुचाउनु भएन भन्नु त युवा, तपाईँ त युवा
होइन, सुन्नु न, गगन थापा तपाईँको चाहिँ हाम्रो महामन्त्री, उहाँ इनर्जेटिक हुनुहुन्छ, इनर्जेटिक महामन्त्री हो। उहाँले चाहिँ त पार्टीभित्र केही कुराहरू नयाँ कुराहरू ल्याउँछु भनेर उहाँले भन्नुभएको छ। उहाँको समय छ नि त, उहाँ भोलि पार्टीको लिडरसिपमा नै आउनुहुन्छ, देशको प्रधानमन्त्री पनि उहाँ बन्नुहुन्छ।
हो
खड्का जेल जानुभएको पार्टी हो, चिरञ्जीवी वाग्ले भ्रष्टाचारको मुद्दा लगाएर उहाँ जेल जानुभयो। गोविन्दराज जोशी अहिले अदालतले तपाईँको चाहिँ त जेल फैसला गरेको छ। बालकृष्ण खाँड भुटानी शरणार्थीमा जेल गएको पार्टीको कार्यकर्ता हो कि।
भनेपछि काङ्ग्रेसहरू बिग्रिएका मात्रै छैनन्, खतमै भए होइन, खतमै हुनुभयो नि तपाईँहरू।
त्यस कारणले गर्दाखेरिमा हामीलाई सुन्नु न, त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा काङ्ग्रेस पार्टी भनेको ठुलो पार्टी हो, समुद्र।
अझै ठुलो जनताले लखेट्न थालिसक्यो, तपाईँ ठुलो भन्नुहुन्छ
यहाँ सुन्नु न, यहाँ सुन्नु, यो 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 सुन्नु न, यो समुद्र हो कि काङ्ग्रेस पार्टी भनेको।
कसरी?
यो समुद्रमा सबै समुद्रमा मिसिने खोलाहरूमा चाहिँ त कसैबाट ढल पनि गएको हुन्छ, कसैबाट के गएको हुन्छ, कसैबाट त्यो त भइहाल्छ नि। काङ्ग्रेसमा दुई चारजना एउटा चामलमा भने त दुई चारवटा बिहा हुँदैन। त्यस कारणले गर्दा सुन्नु, त्यस कारणले गर्दाखेरिमा काङ्ग्रेसमा दुई चारजना नेताले केही गल्ती गर्नुभयो होला, त्यसको सजाय उहाँहरूले भोग्नु भएको छ क्या।
सबै भ्रष्ट भन्छन् काङ्ग्रेसका, अनि तपाईँ होइन गल्ती नगर्ने भ्रष्टाचार नगर्ने त काङ्ग्रेसमा मान्छे छैनन् भन्न थाल्यो क्या जनताले।
ह्यात तरिका सुन्नु न, जनताले त्यो गल्ती नगर्ने, भ्रष्टाचार नगर्ने भन्ने मान्छे भनेकै छैनन्।
अब
यो सबै एउटा यो भाष्य सिर्जना गरिएको छ,
राजनीतिक दलले भने
भाष्य बजारमा एउटा सिर्जना गरिएको छ। अहिले पनि पुराना पार्टी नै सचिएर जनताको बिचमा माफी मागेर हामीले जति गर्न पर्ने काम हामीले गर्न सकेनौँ, हामीले जति गर्न पर्ने गऱ्यौँ, जति गर्न पर्ने थियो अझ त्यो कुरा गर्न सकेनौँ। अब हामी सचिएर सुध्रिएर हामी अब जनताको बिचमा आयौँ भएर अझै पनि नयाँ फेस, नयाँ अनुहार, नयाँ नेतृत्व नेपाली काङ्ग्रेसले लिएर जनताको बिचमा गयो भने अहिले पनि काङ्ग्रेस पार्टी पहिलो पार्टी हुन्छ।
फेरि सपना देख्नु भएको छ नि तपाईँहरूले, फेरि पनि
ढुक्को छ। कसरी सपना भन्नुहुन्छ?
सपना पहिलो पार्टी बन्ने सपना देख्दै हुनुहुन्छ क्या फेरि?
अहिले पनि नेपाली काङ्ग्रेस एउटा कुरो म तपाईँलाई म भन्छु सुन्नु, नेपाली काङ्ग्रेस भन्ने पार्टी यो जनताको पार्टी हो है, यो क्लियर छ।
गठबन्धन गरेर पहिलो बनाए थाहा होला नि तपाईँहरूलाई,
सुन्नु, ए गठबन्धनको कुरा छोड्नुहोस् न,
गठबन्धन गरेर त पहिलो बनाए पार्टी
गठबन्धन गरेको कुरा छोड्नु, गठबन्धन गर्दा त हामीलाई घाटा लाग्यो, हामीलाई गठबन्धन गर्दै गर्दा घाटा लाग्यो कुरो बुझ्नु नि। यो यतातिर बस गऱ्यो भने अर्को आधा घन्टा यसले खान्छ।
हो।
त्यस कारणले गर्दाखेरिमा
जस्तो अब काङ्ग्रेसकै कुरा गरौँ, तपाईँ काङ्ग्रेसको नेता भइसकेपछि अरू दलको कुरा अरूसँगै गरौँला क्या होइन, ठिक छ। अब छोटो कुरा गरौँ अन्तमा, जस्तो काङ्ग्रेसकै कुरा गरिरहँदा बीपी गणेशमानहरूकै कुरा त्यहीँबाट तुलना हुने हो नि होइन, त्यो बेलाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेस, साँच्चीकै काङ्ग्रेस सिद्धान्तविहीन विचारविहीन भएको हो?
हो त्यही सिद्धान्तविहीन, त्यही विचारविहीन काङ्ग्रेस भयो भएर हामीले काङ्ग्रेस पार्टीलाई रिफर्म गरेर नयाँ नेतृत्व लिएर नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगरका साथ जनताको बिचमा हामी नेकपा एमाले जस्तो हँ भनेर चाहिँ त मुड्की बजारेर दुई चारजना सुन्नु यहाँ सुन्नु न, दुई चारजना गुन्डा अघि पछि लाएर हामी जनताको बिचमा जाने पक्षमा पनि छैनौँ के।
कहाँ तरुण दल पनि कम हो त त्यस्ता कुरामा त।
यो कुरा हामीलाई क्लियर छ। यहाँ नयाँ पार्टी आए, यो आए, ऊ आए भन्छन् के जनताहरू, तर हामीले के भनिरहेको छौँ भन्दा हाम्रो पार्टीलाई रिफर्म गरेर त्यो विचार, त्यो सिद्धान्त बिपीको त्यो विचार बोकेर, त्यो सिद्धान्त बोकेर हामी पार्टीलाई तलैबाट यहाँ धेरै चाहिँ के अरे पार्टीलाई रूपान्तरण गरेर सुन्नु, पार्टीलाई धेरै हिसाबले रूपान्तरण गएर मात्रै जनतासित गएर माफी मागेर र हामी चाहिँ त आउने निर्वाचनमा हामी बल्ल जनताको घरधनीमा हुन्छ।
रूपान्तरणसहित जनतामा जानुहुन्छ होइन, अब अन्तमा जनतामा जानुहुन्छ। कतिचोटि माफी मागेर जानुभयो, कतिचोटि भोट माग्नुभयो, अब के भनेर भोट माग्नुहुन्छ?
अब सुन्नुहोस् न, यो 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 एउटा कुरा के छ भन्दा अब काङ्ग्रेसको सुन्नु न, यो काङ्ग्रेसको कुरा क्लियर छ कि काङ्ग्रेस भनेको यो देशको मियो हो है, लोकतन्त्रको हिमायती हो।
के भनेर भोट माग्ने काङ्ग्रेसले? जनताले के भनेर भोट दिने?
62-63को जनआन्दोलनको एउटा चाहिँ त ऊ लिड गरेको, सुन्नु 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 न, लिड गरे पार्टी हो।
त्यही लोकतन्त्रमाथि प्रतिबन्ध लगाएको होइन अस्ति तपाईँहरूको सरकारले?
त्यही लोकतन्त्रमाथि फेसबुकमाथि प्रतिबन्ध लगाउँदाखेरि यो हेत्तेरिका सामाजिक सञ्जालमै थिए।
हो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
मैले सबैभन्दा पहिला बोले, लेखेँ, यो गलत हो, यो सुन्नु सुन्नु, यो गलत हो, सामाजिक सञ्जाल बन्द गर्ने कुरा गलत हो।
तपाईँहरूका मन्त्री फिर्ता बोलाउनु भयो तपाईँका टिमका? 19 जना विद्यार्थीको हत्या हुँदा तपाईँहरूले बोलाउन सक्नु भएन, तपाईँको टिमको नेता, कम्तीमा तपाईँहरूको टिमको नेता त बोलाउन सक्नुहुन्थ्यो नि।
हाम्रो यहाँ तपाईँलाई थाहै रहन्छ कि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सबैभन्दा पहिला आफ्नो टिमबाट पठाएका मन्त्रीहरूलाई फिर्ता आउनुहोस् भनेर पहिला फिर्ता बोलाउने नेता व्यक्ति हाम्रो आदर्श डाक्टर शेखर कोइराला
शेखर कोइरालाले बोलाउनु भयो? जस्तो अब थोरै कुरा गरौँ, एउटा मात्रै प्रसङ्ग जोड्छु अन्तमा। गणेशमान र बीपीको कुरा धेरै गऱ्यौँ होइन, तर भ्रष्टाचारसँग जोडेर अहिलेका नेताहरू र त्यो बेलाका बीपी भ्रष्टाचारप्रति कति निर्मम थिए भन्ने कुरा अलिकति सम्झाउँ म तपाईँलाई होइन, हुन तपाईँलाई पनि थाहा होला। कुनै ताका बीपी कोइरालाले आफ्नो भान्सामा दुई भारी दाउरा बढी बालेकोमा छानबिन गराएको पार्टी नेपाली काङ्ग्रेस होइन, आफ्नै सहोदर भाइले महिना दुई महिनामै जुत्ता फेरे पछाडि, महिना नपुग्दै जुत्ता फेरेपछि कहाँबाट आयो होइन भनेको पार्टी काङ्ग्रेस।
हो।
आफ्नै छोरीले टेप रेकर्डर किनिदिनु पर्यो भन्दा म सक्दिनँ भने तपाईँहरूको आदर्श है बीपी कोइरालाको कुरा गर्दा। त्यति मात्रै होइन, भारतले उहाँलाई प्रधानमन्त्री बनाइदिन्छु, नेपालमा समाजवादीहरूको सरकार छ, तपाईँ अलिकति यहीँ बस्नुहोस्, हामी तपाईँहरूलाई प्रधानमन्त्री बनाएर पठाउँछु भन्दा बीपीले तपाईँहरूले बनाएको प्रधानमन्त्री तपाईँहरूले नचाहँदा मलाई कतिफेर हटाइदिनुहुन्छ, म बन्दिनँ भनेर फर्किया। प्रधानमन्त्री दिँदा पनि म बन्दिनँ भन्ने पार्टीको आदर्श विरासतबाट हुर्किएको अथवा त्यही आदर्शलाई मानिराखेका, त्यही विचार र सिद्धान्त अनुसार काङ्ग्रेस अगाडि बढिरहेको हो भने यो हविगत, यो हरिबिजोग किन भयो भने क्या?
होइन, यही त मैले भनिरहेको छु त। तपाईँले यति राम्रो कुरा उठाउनु भयो, यति एकदम राम्रो प्रसङ्ग तपाईँले लिएर यहाँ लिएर जोड्नुभयो कि आज हामीले उठाएको कुरा पनि त्यही हो कि बीपी कोइरालाले आफ्नो भान्सामा दुई भारी दाउरा बढी पाल्दा छानबिन गरेको पार्टी, त्यसको कार्यकर्ता हो कि हामी। आफ्नो सोदर भाइले, सुन्नु सुन्नु, सुन्दै गर्व लाग्ने विषय हो नि त।
सुन्दै गर्व लाग्ने होइन त्यो त।
आफ्नो सोदर भाइले महिना नपुग्दै, सुन्नु न, नयाँ महिना नपुग्दै नयाँ जुत्ता किनेर लगाउँदाखेरि तेरो तलब आएको छैन, तैँले कहाँबाट यो नयाँ जुत्ता किनेर लाइस् भनेर चाहिँ त उहाँलाई चाहिँ त आफ्नो पिएबाट, आफ्नो सचिवालयबाट हटाएको पार्टीको नेताको त्यो आदर्श बोकेको नेताको हामी कार्यकर्ता हो।
तपाईँहरू गनाउने हुनुभयो क्या, गर्व लाग्नेबाट गनाउनेतिर जानुभयो क्या। हो,
तर मैले अघि नै तपाईँलाई भनिसकेँ त, जो मान्छे लिडर पार्टीमा पुगे, सत्तामा पुगे, सबै कुरा पोलेर खाए कि नेताहरूले।
भनेको गर्व गर्ने ठाउँबाट काङ्ग्रेस गनाउने ठाउँमा पुग्यो होइन,
सुन्नु है, हो त्यो बीपीको जुन आदर्श, त्यो विचार, त्यो सिद्धान्तलाई हामीले जुन हिसाबले गर्व गरेर काङ्ग्रेसमा हामी अहिले छौँ, काङ्ग्रेसलाई हामीले पछ्याइराखेका छौँ, त्यो गर्व गर्ने ठाउँमा अहिले काङ्ग्रेस छैन र त्यस कारणले काङ्ग्रेसलाई नयाँ नेतृत्व रिफर्म गर्नुपर्छ, नयाँ नेतृत्व लिएर मात्रै जनताको बिचमा जानुपर्छ।
तपाईँहरू पनि गनाउने हुनुभयो होइन। रिफर्म गर्नु पर्यो,
अब यो पुरानो तरिकाले, पुरानो ढर्राले काङ्ग्रेस चल्दैन, काङ्ग्रेसलाई मत जनताले हाल्दैनन्, जनताहरू काङ्ग्रेससित वाक्क दिक्क प्याक्क परे भनेर त मैले भनिराखेकै छु त। त्यही भएर बीपीको सिद्धान्त, विचार, आदर्शलाई, त्यो बीपीको समाजवादलाई हामीले अहिले पनि अगाडि बढाउनु पर्नेछ। त्यो बीपीको विचार सिद्धान्तलाई अगाडि बढाउने नेता अबको महाधिवेशनले तय गर्छ।
तय गर्छ।
त्यो नेता काङ्ग्रेस पार्टी, सुन्नु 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 सुन्नुहोस् है, त्यो सुन्नु सुन्नु सुन्नु, त्यो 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 ए सुन्नु सुन्नु, त्यो म आउँछु पख्न, त्यो तय गर्छ।
कसलाई बनाउने ठ्याक्कै भन्नुहोस्, अन्तमा सभापति को बन्छ ठ्याक्कै भन्नुहोस्, सात भाइलाई बनाउने कि गगन थापा कि शेखर कोइराला, ठ्याक्कै भन्नुहोस् अन्तमा।
र त्यस कारणले गर्दाखेरिमा त्यो नेतालाई लिएर जनताको बिचमा हामी सभापति बनाइसकेपछि त्यो नेतालाई लिएर म क्लियर, तपाईँले यो तपाईँको क्वेसनै मिलेन के, हामी त नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सुशील कोइराला, सुन्नु सुन्नु, अहिले हो र 13औं महाधिवेशनबाट शेरबहादुर देउवाको नेतृत्वमा सभापति उहाँ बन्नु हुँदैन, उहाँले पार्टीलाई लिडरसिप, उहाँको लिडरमा सिपमा पार्टी गयो भने उहाँ सभापति बन्नुभयो भने पार्टी असफल हुन्छ, कांग्रेस असफल हुन्छ, देश असफल हुन्छ भनेर बहस त हामीले हैत्तेरिका सुन्नु न, मैले बहस गरिरहेको छु, हामीले बहस गरिरहेका छौँ।
हामीसँग समय छोटै छ सर, त्यो भएर अन्तमा भन्नुहोस् कसलाई बनाउने सभापति। उहाँहरूले जे भन्यो त्यही मानिराख्नु भएको छ तपाईँहरू। कहिले पो भन्नुभयो त अनि तपाईँहरूले? गणेशमानका छोरा त त्यस्ता छन् तपाईँहरूको पार्टीभित्र। अनि
तर अब पार्टीको विधान प्रक्रिया विधिसम्मत प्रक्रियासम्मत उहाँ पार्टीको सभापति हुनुभयो त गर्ने के अरूको उपाय छ? हामी महाधिवेशनमा जाने हो, महाधिवेशनबाट उहाँ सभापति बन्नु भएन। हामीले त त्यति बेला रामचन्द्र दाले सभापति बनाउन खोजेको हो, अघिल्लोचोटि 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई सभापति बनाउन खोजेको हो, जसले बीपीको आदर्शलाई पछ्याओस्, यो व्यक्तिले यो नेताले बीपीको आदर्शलाई पछ्याउँछ भएर चाहिँ त हामीले त उहाँलाई गर्न खोजेको हो नि त। तर परिणाम त उल्टो आयो नि त। त्यही विधि त्यही प्रक्रियामा टेकेर शेरबहादुर देउवा सभापति बन्नुभयो त गर्ने के?
ए भनेको तपाईँहरूले भन्न खोजेको चाहिँ त्यो देउबा समूहका चाहिँ सबै बेठिक, हामी चाहिँ सबै ठिक भने होला होइन?
होइन, त्यो पनि भनिराखेको छैन, त्यतातिर पनि बहस गरिरहेको छैन। तर नेतृत्वमा जो पुग्छ, जसले पार्टीको कार्यकारिणी सम्हाल्छ, अनि त्यसले नै आदर्श, बीपीको आदर्श, गणेशमानको त्याग, सुवर्ण शमशेरको तपाईँको चाहिँ त त्यो एउटा उहाँको पनि त्यो जुन आदर्श थियो त्यसलाई पछ्याएन त अब गर्ने के?
ओके, जस्तो बीपीको आदर्श गणेशमानको त्यागकै कुरा गरिरहँदा नेपाली काङ्ग्रेसका नेताहरूले के अरे बालकृष्ण खाँडले नक्कली भुटानी शरणार्थी काण्डसँग साट्नुभयो होइन, दिपक खड्काले स्काउटसँग साट्नुभयो, थाहा छ नि तपाईँहरूलाई?
होइन, त्यस
सङ्कट हुँदा अथवा सङ्कटको समयमा सङ्कटको सामना गरेर मुलुकलाई निकास दिन सकेको काङ्ग्रेस आज आफैभित्र पदका लागि हानाहान कुटाकुट गरेर तछाड मछाड होडबाजी गरेर सकिने लाइनमा छ होइन, सकिने लाइनमा छ भन्नुहोस् त,
होइन, अब सुन्नु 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 अब एउटा कुरा के छ भन्दा नि, अहिले काङ्ग्रेस पार्टी सुन्नु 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 अब यहाँनिर अहिले काङ्ग्रेस पार्टी आफैभित्र हानाहान कुटाकुट गरेर बसेको छैन।
कहाँ सकिने लाग्यो होइन? अब
हामीले सिर्फ के भनेको भन्दा नेतृत्व परिवर्तन गरेर मात्रै आम निर्वाचनमा जानुपर्छ। हाम्रो कुरा क्लियर हो के। अहिलेको नेतृत्वबाट, अहिलेको फेसबाट हामी निर्वाचनमा जान सक्दैनौँ, हामी जनताको बिचमा जान सक्दैनौँ। हामी जेनजी आन्दोलन पछाडिको आजको देश र जेनजी आन्दोलन हुनभन्दा अगाडि भदौ 22 गतेको देश फरक हो। यसमा हाम्रो कुरा क्लियर छ के। त्यस कारणले गर्दाखेरिमा अझै हामीले कुरा के हो भन्दा हामी विशेष महाधिवेशन गरेरै घोक्रे ठ्याक लगाएरै नेतालाई निकालेरै जानुपर्छ भन्ने पनि हाम्रो कुरा होइन के। हामीले त के सुनिश्चित गर्न खोजेको भन्दा नियमित महाधिवेशन टाइममा गराउनको लागि हामीले एउटा विशेष महाधिवेशन, सुन्नु सुन्नु सुन्नु, विशेष महाधिवेशनमा केही महाधिवेशन प्रतिनिधिहरूले 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभयो, तर हामीले नियमित महाधिवेशन हुने सुनिश्चितता हुँदाहुँदै हामीले विशेष महाधिवेशनको माग गरेको होइन, नम्बर एक कुरा है।
विशेष भन्दा त नियमित
नम्बर दुई, हामी नियमित महाधिवेशन हुन्छ भन्ने ग्यारेन्टी यदि थियो भने हामी विशेष महाधिवेशनको पक्षमा हामी जाने थिएनौँ। त्यस कारणले गर्दा हाम्रो कुरा पार्टीबाट निकाल्न खोजेको होइन। हामीले हाम्रो लिडरलाई ससम्मान तरिकाले उहाँ पार्टीको विधान अनुसार पनि दुई कार्यकालभन्दा बढी उहाँ चुनाव लड्न पाउनुहुन्न, सभापति बन्न पाउनुहुन्न, हाम्रो विधानले प्रष्ट भनेको छ। हामीले यसलाई चाहिँ त अलिकति छिटो पार्टी, काङ्ग्रेस पार्टीको के छ भन्दा टाइममा अधिवेशन कहिले पनि भएन कि। 4 वर्ष हाम्रो कार्यकाल हो, 4 वर्षमा कहिले पनि अधिवेशन नहुने, जहिले पनि 1 वर्ष थप्ने 5 वर्ष पुर्याउने हाम्रो यो प्रचलन थियो। यो प्रचलन यसपटक नहोस् भनेर हामीले 1 वर्ष अगाडि नैबाट कुरा उठाएको हो। तर जेनजी आन्दोलन पछाडि त झन् अब नेताहरूले ल अब मलाई जनताले पनि जेनजीले पनि कसैले पनि मन नपराएका रहेछन्, म अब नेतृत्व हस्ताक्षर गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, ल मिटिङ बसौँ, कार्यतालिका ल्याउँ, मक्सिरमै अधिवेशन गरौँ भन्नुहुन्छ कि भन्ने लागेको थियो मलाई त। तर उहाँले जुन किसिमले पेलेर जान खोज्नुभयो, संस्थापन पक्षका मान्छेहरूले जसरी एकपछि अर्को तरिकाले उहाँहरूले पेलेर अगाडि बढ्न खोज्नुभयो, त्यो पेलेर अगाडि बढ्न खोजेपछि हामीले बल्ल विशेष महाधिवेशनको घोषणा गरेर हस्ताक्षर गरेर अनि हामीले दबाब सिर्जना गरेको संस्थापन पक्षलाई। त्यो दबाब सिर्जना गरेपछि आज बाध्य भएर नियमित महाधिवेशनको पक्षमा उहाँहरू जानु भएको छ। कुरा क्लियर छ त हाम्रो त।
होइन, एउटा सुखद कुरा छ, काङ्ग्रेसले अलि ढिलै भए पनि तपाईँहरूले मङ्सिरमा भनिँदै आउनु भएको थियो, तर पौषमा भए पनि नियमित महाधिवेशन नै हुने भयो त्यो सुखद विषय रह्यो होइन। नेतृत्वबाट जोसुकै आउला होइन, तपाईँहरूले चुन्ने कुरा हो, त्यहाँ सहमति हुने त सम्भावना देखिँदैन कतैबाट पनि होइन।
हो
अब तपाईँहरूले चुन्ने कुरा भयो त्यो चाहिँ।
हो,
तर तपाईँहरूलाई त्यहाँभित्र अहिले पनि हाम्रो कुरा सुनिँदैन तपाईँले भनिसक्नु भयो, तपाईँहरूलाई यो महसुस
होइन, कुरा सुनिन्थेन तर कुरा सुनियो कि अहिले, होइन?
अहिले सुन्यो
अहिले सुनेर त नियमित महाधिवेशनको कार्यतालिका आयो नि त,
होइन? मैले अघि पनि भने यो देशमा सबैलाई मिलाएको काङ्ग्रेस तपाईँहरूले दाबी गर्ने अनुसार होइन, आफैभित्र किन मिल्न सक्दैन, किन गुट उपगुटको लडाइँ भइरहेको छ?
होइन? अब यसमा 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 के छ, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु सुन्नु।
कतिवटा गुट हुने हो भन्नुहोस् न। अब सभापतिका लागि कति गुटबाट कतिजनाको उम्मेदवारी हुने हो हेर्नुहोस् त।
अब एउटा कुरा के छ भन्दा मैले तपाईँलाई यो धेरै ठाउँमा नै भनेको छु, काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, यसमा समूह हुन्छ। यहाँ सुन्नु सुन्नु, यहाँ तेरिका सुन्नु न, यसमा मैले त क्लियर पार्छु के, यहाँ
एउटै पार्टीभित्र कति पसल भन्नुहोस् त, कतिवटा पसल, पसलहरू गगन थापाको छुट्टै पसल, शेखर कोइरालाको तपाईँको टिमको छुट्टै पसल, उहाँ सात भाइको छुट्टै पसल।
सुन्नु सुन्नु न सुन्नु सुन्नु न, म आउँदैछु के। काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, यसमा विचार समूह हुन्छ। हेर्नुहोस्, ए हुन्छ, सुन्नु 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 न, यसमा विचार समूह हुन्छ,
एउटै काङ्ग्रेसभित्र कस्तो विचार समूहको कुरा अरे? पदको लडाइँ होइन त्यो। एउटै पार्टीभित्र नि थुप्रै समूह के अरे विचार हुन्छन्।
विचार त हुन्छ नि त। मेरो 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 विचार सुन्नु सुन्नु, ह्यात्तेरिका, मेरो विचार कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ नि त।
समूह भन्नुहोस् न क्या, पदको समूह, पद हत्याउने समूह क्या।
त्यस कारणले गर्दा नै यो पार्टी सुन्न, ए बाबा मैले भन्छु नि, अधिवेशनको बेलामा पार्टी अधिवेशनमा जाँदैछ, अधिवेशनको सुन्नु सुन्नु न सुन्नु, अधिवेशनको बेलामा काङ्ग्रेस पार्टीभित्र विचार उठ्छ के।
काङ्ग्रेसको विचार त एउटै होइन र। त्यसो भए शेखर कोइराला काङ्ग्रेसको विचार के भन्नुहोस् त? छुट्टा छुट्टै विचार हो त।
यहाँ तपाईँको चाहिँ सभापति हुने आकाङ्क्षा सबैलाई हुन्छ। म पार्टीको नेतृत्वमा पुगेँ भने मैले देशलाई अर्कै तरिकाले ढङ्गले चलाउन सक्छु कि, मैले देशमा केही नयाँ कुरा ल्याउन सक्छु कि, म देशलाई केही नयाँ दिन सक्छु कि, आम जनतालाई मैले केही नयाँ कुरा दिन सक्छु कि, जनतालाई मैले केही गर्न सक्छु कि भन्ने आकाङ्क्षा त सबैलाई हुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा त्यो विचार, त्यो समूह काङ्ग्रेस पार्टीमा हुन्छ। हेर्नुहोस्, हामी सुन्नु है, त्यस कारणले गर्दा हामी नियमित महाधिवेशनमा सुन्नु सुन्नु, हामी सुन्नु न, नियमित महाधिवेशनमा जाँदै गर्दाखेरिमा यहाँ एउटा दुईवटा तिनवटा खेमा पनि हुन्छ, विचार पनि हुन्छ, समूह पनि हुन्छ।
समूह भन्नुहोस् क्या, विचार समूह नभन्नुहोस्। नेतृत्व कब्जा गर्न बनाइएका समूहहरू।
तर हामी जसले सभापति जित्छ नि त्यसले सिङ्गो नेपाली काङ्ग्रेसको सभापति बनेर काङ्ग्रेसलाई र देशलाई, काङ्ग्रेसलाई चाहिँ विधानसम्मत तरिकाले चलाउन सक्ने नेतृत्व हामीले खोजेको हो।
देशलाई त नभन्नुहोस्, तपाईँहरू असफल भइसक्नु भयो क्या, देश नभन्नुहोस् अब।
विधि सुन्नु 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 न, काङ्ग्रेसलाई विधानसम्मत, नीतिसम्मत, नियमसम्मत चलाउन सक्ने नेतृत्वको खोजीमा अहिले हामी हो।
त्यो ठिक छ, देश चाहिँ नभन्नु, देश त तपाईँहरू असफल भइसक्नु भयो क्या।
सुन्नु न, अब सुन्नु न, अब जसरी अब काङ्ग्रेसलाई विधिसम्मत नियमसम्मत चलाइसकेपछि देशलाई पनि जुन तपाईँले अहिले भन्नुभएको थियो, हिजो पञ्चायतको राणा शासनलाई अन्त्य गरेको काङ्ग्रेस, पञ्चायतको विरुद्धमा लडेको काङ्ग्रेस, 62-63को जनआन्दोलनमा गिरिजाबाबुले नेतृत्व लिएको काङ्ग्रेस, 2072 सालको संविधान बन्दै गर्दाखेरिमा सुशील कोइरालाले संविधान जारी गरेको काङ्ग्रेस आज अनिर्णयको बन्दीमा छ भनेर जसरी तपाईँले क्वेसन गर्नुभएको छ, मैले पनि नेताहरूलाई के भनेर भनिराखेको छु भन्दा देश आज यस्तो अवस्थामा भएको बेलामा तपाईँहरू यसरी चाहिँ त काङ्ग्रेसलाई अनिर्णयको बन्दी बनाएर तपाईँहरू खालि स्वार्थको लागि, आफ्नो स्वार्थको लागि तपाईँहरूले चाहिँ त रुमलिन पाउनुहुन्न। तपाईँहरूले देश र जनताको हितमा तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेसले त्यो लिडरसिप लिनपर्छ। हिजो लिएको हो, हिजो गिरिजाबाबुले लिएको हो, सुशील कोइरालाले लिएको हो। आज तपाईँहरूले यस्तो अवस्थामा अनिर्णयको बन्दी बनाउन पाउनुहुन्न भनेर मैले पनि नेताहरूलाई खबरदारी गरिरहेको छु।
ए भनेको तपाईँहरूले अहिले फेरि दोहोऱ्याउनु भयो तपाईँहरूले होइन, राणा शासनको अन्त्य गरेको कुरा, पञ्चायतका विरुद्ध लडेको कुरा अथवा विभिन्न सङ्कटहरूमा लडेको गणेशमानहरूले बिपीहरूले गरेको योगदान, त्यसको ब्याज तपाईँहरू खाइराख्ने होइन, राजनीति गरिराख्ने होइन त्यसमा।
होइन ब्याज खाने कुरा होइन कि।
तपाईँहरूको योगदान के हो भने क्या?
सुन्नु न, हामी पनि त यो काङ्ग्रेस पार्टीमा लगाएर हाम्रो पनि रगत बग्या छ, पसिना बग्या छ, यसमा लागेका छौँ होइन। केही आम जनतालाई, नागरिकलाई केही चेन्ज गर्नुपर्छ, देश बनाउनुपर्छ, देशलाई नयाँ अग्रगमनमा लानुपर्छ, देशलाई रूपान्तरण गर्नुपर्छ भन्नेमा त हामी त छौँ त।
हामी त्यही विषयमा बहस गरिरहेछौँ, त्यही विषयमा बोलिरहेका छौँ।
आजका मितिमा काङ्ग्रेसीहरूलाई एउटा प्रश्न सोध्नै पर्छ हैन, जनताले सोधिरहेको प्रश्न, मैले भन्दा पनि जनताको प्रश्न हैन, तपाईहरुलाई बीपीको नाम, गणेशमानको नाम लिन यसो लाज लाग्छ कि नै भन्नुहोस् त, भन्नुहोस् न, नढाँटिकन भन्नुहोस् है।
हजुर होइन होइन, अब एउटा कुरा के छ भन्नु त,
तपाईँ शेखर कोइराला टिमको नेता भन्नुहुन्छ, अलि तपाईँहरू फरक हुनुहुन्छ, त्यसमा सम्मानै छ हैन, तर तपाईँहरूलाई नि काङ्ग्रेसलाई बीपीको काङ्ग्रेस, गणेशमानको काङ्ग्रेस हो भनेर उहाँहरूको नाम जप्यो भने अपमान हुन्छ के तपाईँहरूले, जनताले भन्छन्।
सुन्नु सुन्नु, अब तपाईँलाई म क्लियर गरिदिन्छु। यहाँनिर यहाँ सुन्नु न, हामी यहाँ सुन्नु न, हामी बीपी कोइरालाको आदर्श, तेरिका सुन्नु न, बीपी कोइरालाको आदर्श विचार सिद्धान्तबाट प्रेरित,
अपमान नगर्नुहोस् क्या उहाँहरूको। खै कहाँ छ त्यो, कहाँ छ भन्नुहोस् त?
त्यसको अनुयायी, त्यो विचारलाई पछ्याएको, त्यो आदर्शलाई पछ्याएको, त्यो आदर्शलाई पछ्याएर, त्यो विचारलाई पछ्याएर बीपी कोइरालालाई बुझेर नेपाली काङ्ग्रेस भएको मान्छे, नेपाली काङ्ग्रेस र यो लोकतान्त्रिक पार्टीमा हामी अहिले जहाँ छौँ नि, बीपीको आदर्शलाई बुझेर त्यो आदर्शलाई पछ्याएर हामी काङ्ग्रेस भएको कार्यकर्ता हो के।
व्यवहारमा त तपाईँहरू
त्यस कारणले गर्दाखेरिमा हामीलाई बीपी कोइरालाको, गणेशमानको, किसुनजीको, सुवर्ण शमशेरको नाम लिन कुनै आपत्ति नै छैन
अपमान हुन्छ क्या तपाईँले नाम लिँदा। अहिलेको काङ्ग्रेसले बीपी र गणेशमानको नाम लिनु भनेको
होइन। तर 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 सुन्नु, नेतृत्वले के गरेन भन्दा त्यो विचार, त्यो आदर्श, त्यो सिद्धान्तलाई नेतृत्वले आज पछ्याउन सकेन। नेतृत्वले त्यतातिर त्यो बाटोमा, त्यो वेमा, त्यो लयमा बीपीले देखेको सपना, गणेशमानजीले देखेको सपना, किसुनजीले देखेको सपना, तपाईँको चाहिँ सुवर्ण शमशेरले देखेको सपना, सुन्न सुन्नु, त्यो सुवर्ण शमशेरले देखेको सपनालाई अहिलेको नेतृत्वले हात तेरिका सुन्नु न, अहिलेको नेतृत्वले पछ्याएन, त्यसलाई पछ्याउनु पर्छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ, बीपी कोइरालाको समाजवादलाई हामीले पछ्याउनु पर्छ भनेर त हामीले भनिराखेका छौँ नि त।
माटोमा मिसाइदिनु भएन, माटोमा मिसाउनु भयो तपाईँहरूले, माटोमा मिसाउनु, माटोमा हामीले मिसायौँ भन्नुहोस् क्या।
अब भोलि हामी लिडर भएर गइयो, सुन्नु सुन्नु, भोलि हामी लिडर भएर गइयो, हामी भोलि चाहिँ त काङ्ग्रेसलाई हाँक्ने अवस्थामा पुग्यो, त्यो पदमा पुग्यो भने हामीले त्यो विचारलाई पछ्याएनौँ, त्यहाँबाट फेरि हामी विचलित भयौँ, हामी पनि यही झुन्ड मुन्ड तपाईँको चाहिँ त यही उमा चाहिँ त हामी लाग्यौँ भनी त्यो बेलामा सोध्न, यो क्वेसन तपाईँले सोध्न मिल्छ।
समाजवाद कहाँ चलिरहेको छ तपाईँहरूको? ठेकापट्टामा चलिराखेको तपाईँहरूको समाजवाद।
तर अहिले हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ। जर हामी जुन ठाउँमा उभिएका छौँ, जुन ठाउँमा पाइला टेकेका छौँ, त्यो ठाउँबाट बीपीको आदर्श, सिद्धान्त, विचारलाई छोड्न हुन्न, त्यसैलाई फलो गरेर अगाडि बढ्नुपर्छ। हाम्रो कुरा क्लियर छ।
तपाईँले बीपीको आदर्श आदर्श भन्नुभयो क्या अहिलेसम्म होइन, धेरैचोटि उच्चारण गर्नुभयो। बीपीकै आदर्श, गणेशमानकै त्यागको कुरा गर्ने हो भने नि तपाईँहरू आजलाई छुट्यौँ, म त उहाँहरूले जे भन्यो त्यही मानिराख्नु भएको छ तपाईँहरू।
तपाईँलाई म क्लियर, तपाईँले यो तपाईँको क्वेसनै मिलेन के। हामी त नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सुशील कोइराला, सुन्नु सुन्नु, अहिले हो र 13औं महाधिवेशनबाट शेरबहादुर देउवाको नेतृत्वमा सभापति उहाँ बन्नु हुँदैन।
अहिले पो भन्नुभयो त अनि तपाईँहरूले
उहाँले पार्टीलाई लिडरसिप, उहाँको लिडरसिपमा पार्टी गयो भने, उहाँ सभापति बन्नुभयो भने पार्टी असफल हुन्छ, काङ्ग्रेस असफल हुन्छ, देश असफल हुन्छ भनेर बहस त हामीले हेत्तेरिका सुन्नु न, मैले बहस गरिरहेको छु, हामीले बहस गरिरहेका छौँ।
गणेशमानका छोरा त त्यस्ता छन् तपाईँहरूको पार्टीभित्र। अनि
तर अब पार्टीको विधान प्रक्रिया विधिसम्मत प्रक्रियासम्मत उहाँ पार्टीको सभापति हुनुभयो त गर्ने के अरूको उपाय छ? हामी महाधिवेशनमा जाने हो, महाधिवेशनबाट उहाँ सभापति बन्नु भएन। हामीले त त्यति बेला रामचन्द्र दाले सभापति बनाउन खोजेको हो, अघिल्लोचोटि 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई सभापति बनाउन खोजेको हो, जसले बीपीको आदर्शलाई पछ्याओस्, यो व्यक्तिले, यो नेताले बीपीको आदर्शलाई पछ्याउँछ भनेर चाहिँ त हामीले त उहाँलाई गर्न खोजेको हो नि त। तर परिणाम त उल्टो आयो नि त। त्यही विधि त्यही प्रक्रियामा टेकेर शेरबहादुर देउवा सभापति बन्नुभयो त गर्ने के?
ए भनेको तपाईँहरूले भन्न खोजेको चाहिँ त्यो देउबा समूहका चाहिँ सबै बेठिक, हामी चाहिँ सबै ठिक भने होला होइन?
होइन होइन, त्यो पनि भनिराखेको छैन, त्यतातिर नि बहस गरिरहेको छैन। तर नेतृत्वमा जो पुग्छ, जसले पार्टीको कार्यकारिणी सम्हाल्छ, अनि त्यसले नै आदर्श, बीपीको आदर्श, गणेशमानको त्याग, सुवर्ण शमशेरको तपाईँको चाहिँ त त्यो एउटा उहाँको पनि त्यो जुन आदर्श थियो त्यसलाई पछ्याएन त अब गर्ने के?
ओके, जस्तो बीपीको आदर्श गणेशमानको त्यागकै कुरा गरिरहँदा नेपाली काङ्ग्रेसका नेताहरूले के अरे बालकृष्ण खाँडले नक्कली भुटानी शरणार्थी काण्डसँग साट्नुभयो होइन, दिपक खड्काले स्काउटसँग साट्नुभयो, थाहा छ नि तपाईँहरूलाई?
होइन त्यस सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु न, ह्या तेरिका सुन्नु न, यहाँ सुन्नु न, हामी काङ्ग्रेस एमाले मिलेर सरकारमा गयौँ।
भ्रष्टाचार जोगाउनु पर्यो भन्नु न, आफ्ना पार्टीका भ्रष्टहरूलाई जोगाउनु पर्यो भनेर भन्नुहोस् न।
सरकारमा गइसकेपछि कांग्रेस एमालेको सरकार के भयो त भन्दाखेरिमा मत्ता हात्ती भयो के। जनताको बिचबाट जनमत लिएर आएको पार्टी मत्ता हात्ती भएपछि के हुन्छ?
जेनजी आन्दोलन भयो।
सुन्नु सुन्नु सुन्नु, मत्ता हात्ती भयो र हामीले जनताको जनविश्वास चाहिँ हामीले गुमायौँ के। मत चाहिँ लिएर आयौँ जनताको बिचमा गएर 79मा कांग्रेस पहिलो पार्टी बन्यो, एमाले दोस्रो पार्टी बन्यो, तर जनविश्वास हामीले सँगसँगै कायम राख्नुपर्ने थियो के। जनविश्वास कायम कसरी राख्नुपर्ने थियो भन्दा दुईटा ठुला पार्टी सरकारमा गइसकेपछि हामीले डेलिभरी दिन सकेनौँ जनतालाई, सुशासन दिन सकेनौँ जनतालाई, भ्रष्टाचारको अन्त्य गर्न सकेनौँ हामीले, सात बुँदे सहमति अनुसार हामी अगाडि बढ्न सकेनौँ, एक पाइला पनि हामी अगाडि बढ्न सकेनौँ। संविधान संशोधनको विषयलाई प्रमुख विषय बनाएर सत्ता चेन्ज भएको हो नि त, कांग्रेस एमालेको गठबन्धन भएको हो नि त। त्यो संविधान संशोधन गर्ने विषयमा त हामी एक पाइला पनि अगाडि बढेनौँ। यसले के गर्यो त भन्दा जनतामा आक्रोश सिर्जना गर्यो। यो आक्रोश सिर्जना गरिसकेपछि हामीले हरेक सामाजिक सञ्जाल मिडियाबाट हामीले भनेकै थियौँ, हामीले खबरदारी गरेकै थियौँ नेताहरूलाई, जो सरकारमा बस्नु भएको छ, जो प्रधानमन्त्री बन्नु भएको छ, त्यो गृहमन्त्री बन्नु भएको छ, जसले सरकार सञ्चालन गरिराखेको छ, तिनीहरूलाई हामीले खबरदारी गरेकै हो। हाम्रो वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले त झन् हरेक कार्यक्रमबाट खबरदारी गर्नुभएकै हो, यस्तो अवस्था आउन सक्छ भनेर सचेत गराएकै हो। तर सरकारमा बसेकाहरूले नसुनेपछि मत्त हात्तीले जस्तो हात्ती मत्त भएपछि के गर्छ भन्दा जनताको झुपडी पनि, घर पनि, प्लास्टर के अरे बिल्डिङ पनि उसले भत्काउन सुरु गर्छ के, रुख पनि ढाल्छ।
तपाईँको सरकार
सुन्नुहोस् है, त्यस कारणले गर्दा त्यस्तो मत्त हात्ती भएको परिणाम जेनजी आन्दोलन भयो।
भयो,
र सुन्नु सुन्नु, जेनजी आन्दोलन भएपछि 24 घन्टामा सरकार ढल्यो।
जस्तो तपाईँले भने जस्तै त्यो सरकार तपाईँहरूले बनाएको सरकार तपाईँहरूलाई नै मन परेन हैन, तपाईँले भनेअनुसार पछि गएर तपाईँहरूकै पक्षमा भनौँ न तपाईँहरूलाई नै मन नपरेको सरकार जनतालाई त के मन पर्थ्यो, जसको फलस्वरूप जेनजी विद्रोह भयो र यो परिस्थिति सिर्जना भयो।
हो हो,
यसको दोष सत्तामा बसेकाहरू त लिने छँदैछ एकातिर हैन, तपाईँहरू बाहिर रहेर खबरदारी गरिरहेकाहरूले पनि कति लिने, तपाईँहरूले छोड्न सक्नुभयो त्यस्तो जनताले मन नपराएको सरकार तपाईँहरूले किन समाएर राखे
होइन न, सुन्नु सुन्नु, यसबाट हामी उम्किँदैनौँ, हामी भाग्दैनौँ। यसको धेरै थोरै हिस्सा हाम्रो काँधमा पनि छ।
हो?
हो, यहाँ सुन्नुहोस् है, नेपाली तरिका तपाईँलाई म के भन्छु भन्दा नेपाली काङ्ग्रेसको जिम्मेवार कार्यकर्ताको नाताले, तरुण दलको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको एउटा ह्यात तेरिका सुन्नु न, जिम्मेवार कार्यकर्ताको नाताले सुन्नु सुन्नु, जिम्मेवार कार्यकर्ताको नाताले मैले के भनिरहेको छु भन्दा त्यो घटनाबाट, त्यो आन्दोलनको त्यो हिंसात्मक जुन आन्दोलन भयो, 24 गते जो विध्वंस भयो, त्यसको धेरै थोरै जिम्मेवारी हाम्रो काँधमा पनि छ।
तपाईँहरू किन के अरे तपाईँहरूले पनि समाएर राखे हो नि त्यसलाई। तरुण दल पनि छ र भने नेपालमा कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तरुण दल छ र?
त्यो जिम्मेवारीबाट हामी भाग्न मिल्दैन, त्यसमा त कुरा क्लियर छ त।
तपाईँ तरुण दलको केन्द्रीय सदस्य
हो
भन्नुभयो,
हो,
के अरे तरुण दल पनि छ र यो देशमा?
होइन
नेपाल काङ्ग्रेसभित्र छँदैछ तरुण दल अझै अहिलेसम्म पनि?
होइन, एउटा कुरा के छ भन्दा नि हाम्रो तरुण दल भनेको होइन, अहिले तपाईँको
कहाँ छ भन्नुहोस् त, त्यो कहाँ लुकाएर राख्नु भएको छ? त्यसको पार्टी कार्यालय कहाँ छ, के अरे अफिस कहाँ छ, केन्द्रीय कार्यालय कहाँ हो?
हाम्रो कुरा नेपाल तरुण दल विधि प्रक्रिया विधान अनुसार नेपाल तरुण दल छ, होइन नसुन्नु न, नेपाल तरुण दल छ।
अनि त्यो गुप्तवासतिर छ क्या हो?
तर एउटा कुरा के छ भन्नु छ भन्दा नि नेपाल तरुण दल भनेको तपाईँ जान्दा अलिक जिम्मेवारी संस्था हो क्या। यो तपाईँको चाहिँ त हाहुको भरमा चाहिँ यसरी चाहिँ त अगाडि बढ्दैन। हेर्नुहोस्, यसमा जिम्मेवारी छ। हामीले जुन सुन्नु न, हामी सुन्नु न, हामी जुन दिन घटना घट्यो त्यो दिन हामीले आफ्नो पार्टी कार्यालय जोगाउन सकेनौँ, नेताको घर, नेताको चाहिँ त जुन नेतामाथि साङ्घातिक आक्रमण भयो त्यसमा हामीले केही गर्न सकेनौँ, हामी दुखी छौँ त मैले पहिले भनिसकेँ त।
जिम्मेवारी भनेको के? दाइ भाउजूको निर्देशन पालक, दाइ भाउजूको निर्देशक पालक होइन जिम्मेवार भनेको त्यही त होला नि।
तर पनि
त्यो मात्रै कुरा होइन, अरू कुरा के गर्नु भएको छ भन्नुहोस् न।
होइन, अहिले पनि होइन, अहिले के छ भन्नुहुन्छ भन्दा तरुण दल जुन यो जेनजी आन्दोलन पछाडि नेपाली काङ्ग्रेस पार्टीले सानेपामा गाई जात्रा देखायो नि त, विशेष महाधिवेशनमा जाने कि नियमित महाधिवेशनमा जाने भनेर 3-3 महिनासम्म जुन बैठक लम्बाइयो, 50 दिनसम्म पार्टीलाई अनिर्णयको बन्दी बनाएर राखियो, त्यसमा तरुण दलले पनि केही गर्न सकेन कि त्यही चाहिँ त गाई जात्रामा तरुण दल रुमलिएर बस्यो, त्यसमा हामी दुखी छौँ।
तरुण दलले के के काम गर्छ ठ्याक्कै भन्नुहोस् त।
तर अब हिजो नेपाली काङ्ग्रेस पार्टीले अब आफ्नो नियमित महाधिवेशन पुस मसान्तभित्र गर्ने भनेर चाहिँ जुन कार्यतालिका ल्याएपछि अब तरुण दलले आफ्नो गतिविधिहरू अगाडि बढाउँछ। यसमा क्लियर छ कुरा।
आजसम्म सुत्नु भएको थियो, अब उठ्नुहुन्छ होइन?
होइन, हामी सुतेका छैनौँ। पार्टीले नै तपाईँको चाहिँ त पार्टी नै तपाईँको चाहिँ त रुमल लिएर बसेको बेलामा अनि पार्टीको चाहिँ त त्यो विङ्सहरू त यसै पनि कमजोर हुन्छ क्या।
काहीँ देखिनै हुन्न, सुनिनै हुन्न, अनि सुते
यसमा कुरा क्लियर छ।
अनि पार्टी सुत्यो भने तपाईँहरू पनि सुत्दिने होइन?
होइन, हामी सुते होइन क्या, पार्टी नै तपाईँको चाहिँ त रुमल लिएर बस्यो नि त।
काहीँ देखिनुहुन्न, सुनिनुहुन्न, अनि नसुत्या भएर के गरे?
ए बाबा, हामीले आफ्नो स्थापना दिवसको दिन सानेपामा त्यत्रो भव्य कार्यक्रम गरेर जेनजी आन्दोलन पछाडि त्यत्रो भव्य कार्यक्रम गरेर हामीले चाहिँ एउटा सन्देश होइन, हामी चाहिँ त कार्यक्रम गरेकै हो।
ए जेनजी आन्दोलनले बिउजाइदियो होइन सुतिया तरुण दललाई। स्वीकार्नुहोस् न, सुतेको तरुण दल नेवी सङ्घलाई, सुतेको तरुण दल नेवी सङ्घलाई जेनजी आन्दोलनपछि उठाइदियो होइन, बिउजिनु भयो तपाईँहरू।
सुन्नु सुन्नु, काठमाडौँमा हजारौँ ह्यात्तेरिका तपाईँ सुन्नु सुन्नु, हामी त पहिले पनि बिउजेका थियौँ। जेनजी आन्दोलन पछाडि पनि हामीले भव्य सभ्य रूपमा हजारौँ युवाहरूलाई सानेपामा उतारेर उहाँ आउने वातावरण बनाएर हामीले भव्य र सभ्य तरिकाले तरुण दलले आफ्नो स्थापना दिवस मनाएको। त्यस पछाडि हामी अगाडि बढ्न खोजिराखेका थियौँ, नेपाल तरुण दल पनि अगाडि बढ्न खोजिराखेको थियो। पार्टीभित्रको आन्तरिक कलहले गर्दा हामी चाहिँ केही समय हामी चाहिँ त चुप लागेर बसेका हौँ पार्टीभित्रको आन्तरिक कलहले गर्दा। अब पार्टीभित्रको आन्तरिक कलह तपाईँको चाहिँ सकिएपछि अब हामी फेरि आफ्नो लयमा, आफ्नो बाटोमा, आफ्नो चाहिने ठाउँमा हामी अगाडि बढ्छौँ।
अब के काया पलट गर्नुहुन्छ तपाईँहरू? अनि अब काया पलट गर्छ तरुण दलले?
होइन, कायपलट होइन, आफ्नो लाइनमा, आफ्नो वेमा, आफ्नो बाटोमा अगाडि बढ्छौँ।
लाइन चाहिँ भने के हो भन्नुहोस् न भने क्या, त्यही सोध्दैछु म तपाईँलाई।
होइन, हैट तेरिका सुन्नु न,
त्यो तरुण दलले गर्छ चाहिँ के भने क्या, के गर्नुभयो?
होइन, तरुण दल भनेको त तपाईँको चाहिँ त एउटा जिम्मेवारी संस्था हो क्या। अब हामी जनताको घर दैलोमा जाँदाखेरि युवाहरूलाई परिचालन गर्ने कुरामा सुन्नु न,
आफ्नो महाधिवेशनै गर्न नसक्ने तरुण दल नेवी सङ्घ,
होइन, यो त अब के छ भनेर चाहिँ यो पार्टी मैले स्वीकारेको छु,
स्वीकार्नुहोस् न कमजोरी त। तपाईँहरूले भन्न सक्नु पर्दैन थियो पार्टीलाई, पार्टीलाई नभन्ने, तपाईँहरूले पार्टीले जे निर्णय गरिदियो त्यही मानिदिने तरुण दलले नेवी सङ्घ।
मैले भनेकै छु त, मैले मेरो ह्यात तपाईँलाई अहिले पनि मैले एउटा कुरा के भन्छु, यहाँ सुन्नु है, एउटा कुरा मैले तपाईँलाई प्रष्ट के भन्छु भन्दा, म तरुण दल केन्द्रीय सदस्य बने पछाडि मेरो हरेक सामाजिक सञ्जालमा, मेरो मिडियामा, हरेक ठाउँमा मेरो इन्टरभ्यू हेर्नुहोस्। हामी समयमा अधिवेशन गर्नको लागि बनेको, हामीले अधिवेशन गर्नुपर्छ, समयमै अधिवेशन सकेर हामी अगाडि बढ्नुपर्छ। र नेपाल सुन्नु, नेपाल तरुण दलको अधिवेशन नभएको धेरै लामो समय भयो, धेरै ग्याप भयो।
अनि तपाईँहरूले गर्न
यसलाई नयाँ नेतृत्वसहित ल्याउनुपर्छ। वडाबाट, क्षेत्रबाट, जिल्लाबाट तरुण दललाई चाहिँ त नयाँ ऊर्जाका साथ, नयाँ जोसका साथ, नयाँ जाँगरका साथ अगाडि बढाएर अधिवेशन गरेर युवाहरूलाई चाहिँ त काङ्ग्रेसमा जाउँ जाउँ आउँ आउँ लाग्ने तरुण दल हामीले बनाउनुपर्छ भनेर पहिला बोल्ने मान्छे मै हो।
अब तपाईँ पनि केन्द्रीय सदस्य होइन, तपाईँहरूले समयमा अधिवेशन गराउन सक्नु भएन अथवा पार्टीले मानेन होला, तपाईँहरूको आफ्ना समस्या होलान्, तर अनि तपाईँहरू सकेनौ भनेर चाहिँ भन्नुहुन्छ, दोष चाहिँ कसलाई दिने? तपाईँहरूले लिने कि त्यो के अरे माओवादीको वाइसेललाई दिने कि अथवा एमालेको के अरे युवा सङ्घलाई?
अनि यसमा हामीले लिने होइन, हामी त्यसबाट जिम्मेवारीबाट हामी भाग्दैनौँ। हामीले गर्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ, होइन, हाम्रो कमजोरी भयो त्यो मैले स्वीकारेकै छु त, हाम्रो कमजोरी भएकै हो, कमजोरी भयो, त्यसमा चाहिँ त हामी अब फेरि कमजोरीलाई सुधारेर अगाडि बढ्ने हो।
तपाईँहरू हाम्रो कमजोरी भयो भन्नुहोस् न। अब थोरै अब काङ्ग्रेसको कुरा गरौँ, तरुण दलको भयो, अब काङ्ग्रेसको उसो त बिचबिचमा आइसकेको छ।
हजुर,
काङ्ग्रेसको कुरा गरिरहँदा मैले बुझेअनुसार, तपाईँहरूले भनेअनुसार तपाईँहरू आफूलाई लोकतन्त्रको हिमायती दाबी गर्नुहुन्छ, प्रजातन्त्रको।
हो हो।
यो देशमा प्रजातन्त्रको लागि लडेको काङ्ग्रेस, जानिया राणा शासनका विरुद्ध लड्दा लड्दै जन्मिएको काङ्ग्रेस, पञ्चायतका विरुद्ध लडेको काङ्ग्रेस, 2062-63को जनआन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस हैन, 10 वर्षीय सशस्त्र जनयुद्धमा रहेको, द्वन्द्वमा रहेको, अझ जङ्गल पसेको, तपाईँहरूको भाषामा भन्दा जङ्गल पसेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर ब्रेस्थित शान्ति सम्झौता गर्ने काङ्ग्रेस, मुलुकलाई शान्ति प्रक्रियामा अगाडि बढाउने काङ्ग्रेस, अझ तपाईँहरूकै भाषामा भन्नुपर्दा मुलुकमा हरेक